उत्तर कोरिया चुनावमा केवल एकमात्र उम्मेद्वार हुने देश। केवल एकजना राजनीतिक दल वर्कर्स पार्टी अफ कोरियाले मात्र भाग लिएको हुन्छ, जसमा चाहिँ अहिले किम जोङ वङ भन्ने व्यक्ति उम्मेदवारीमा रहेका छन् र उनले नै अहिलेसम्म कार्यकाल सम्हाल्दै आइरहेका छन् र यहाँको चुनाव प्रत्येक 5-5 वर्षमा हुने गर्दछ। चुनाव हरेक 5-5 वर्षमा हुने गर्दछ, तर वास्तविक लोकतन्त्र भने यहाँको पुरै मरिसकेको। यहाँका जनतालाई मतदान गर्न प्रोत्साहन त गरिन्छ, तर उनीहरूले केवल एउटा मात्र राजनीतिक दललाई मतदान गर्न पाउँछन्, जुन किम जोङ वङको राजनीतिक दल वर्कर्स पार्टी अफ कोरिया रहेको छ। उनीहरूले त्यो पार्टी बाहेक अन्यत्र पार्टीमा भोट दिन पाउँदैन। यदि कुनै पनि व्यक्ति चुनावमा भोट दिन नआएमा तिनीहरूलाई उत्तर कोरियाको कानुन अनुसार देशद्रोही घोषित गरिन्छ र तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने निर्णय गरिएको हुन्छ। यसरी उत्तर कोरिया अरू देशभन्दा एकदमै फरक किसिमको र एकदमै कडा कानुन रहेको देश रहेको छ। हुन त उत्तर कोरियाको चुनावी प्रक्रिया प्राय गोप्य नै रहन्छ। अन्तर्राष्ट्रिय सञ्चारमा केवल सीमित जानकारी मात्र उपलब्ध रहेको हुन्छ।